लागि शिक्षाको कुराकानी गरौँ। यो के हो सबैका लागि शिक्षा भने? एजुकेसन फर अल, सबैका लागि शिक्षा भनेको छ हैन। सबैका लागि शिक्षा, सबैका लागि शिक्षा भन्ने टपिक छ। टपिक चाहिँ के छ? Education for all. के छ जिन्दगानीमा? Education for all, for all. ल, अब यहाँ पढ्नुपर्ने कन्टेन्ट चाहिँ के हो त? एजुकेसन फर अलको विषयवस्तुमा यहाँ चाहिँ सबैका लागि शिक्षा, शिक्षाको आधुनिक प्रवृत्तिभित्र पढ्ने विषयवस्तु हो यो, हैन? यो त्यस्तो विषयवस्तु हो। अब हामीले पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय चाहिँ के हो त जिन्दगानीमा भन्दाखेरि सबैका लागि शिक्षा। अब यो विश्वबाट यतातिर आउनुपर्छ हामी, एउटा विश्वव्यापी कुराकानी हेर्नुपर्छ हामीले, है। विश्वमा के के भयो एउटा कुरा यो हेर्नुपर्छ। अर्को नेपालका कार्यक्रमहरूले के के कुराले समावेश गरेको छ, हैन? नेपालमा चाहिँ के छ, एउटा विश्वमा के छ, अर्को नेपालमा के छ, यो दुईटै कुरा हामीले जान्नुपर्छ। अब विश्वव्यापी सन्दर्भ हेर्ने हो भने सबैका लागि शिक्षा, सबैका लागि शिक्षाको सन्दर्भमा विश्वव्यापी अवधारणा कहिलेबाट सुरुवात भयो, हैन? विभिन्न सम्मेलनहरू आए, जस्तै चाहिँ साथीहरूलाई भन्छ नि सालामाङ्का सम्मेलन कुन चाहिँ विषयसँग सम्बन्धित छ, जोमटिन सम्मेलन कुन विषयसँग सम्बन्धित छ, हैन? यी कुराकानी, त्यो सम्मेलनहरू विश्वव्यापी, विश्वमा सबैका लागि शिक्षाको अवधारणा कसरी आयो। अब नेपालमा के के छ त? विश्वमा हेर्ने हो भने साथीहरूले विशेष गरी हेर्नुपर्ने यहाँनिर विभिन्न सम्मेलनहरू छ, जस्तै त्यसलाई चाहिँ हामीले जोडई भनेर भन्छौँ, जोमटिन सम्मेलन, डकार सम्मेलन, इम्चोन घोषणा भनेर भन्छौँ। यो जोडाइका बारेमा चर्चा गर्छौँ भने नेपालमा इएफए, हैन, इएफए भनेको के हो? त्यसै गरी तपाईहरुले सुनिरहेको विषयवस्तु यो एसएसआरपी भन्ने विषयवस्तु छ। त्यसै गरी एसएसआरपी, एसएसडिपी, अब अहिले चाहिँ एसइएसपी भन्ने सुन्नु भएको छ हो, यो अहिले एसइएसपी भन्ने सुन्नु भएको छ हो। यस्ता यस्ता विषयवस्तु हामी जान पर्छ है त। ल, यहाँबाट कस्ता क्वेसन आउँछन् सर? विगतमा आएका प्रश्नहरू, विशेष गरी यो चाहिँ बढी यो विशेष गरी प्राविधिक सहायक विद्यालय निरीक्षकमा त यो टपिक छँदैछ, शिक्षक सेवा आयोगमा पनि देखिँदाखेरि यो चाहिँ विषय छैन जस्तो लाग्छ हामीलाई, तर आधुनिक प्रवृत्ति भनेको छ नि त। तर आधुनिक प्रवृत्ति भनेको के हो त? माविको फर्स्ट पेपरमा छ यो, तर त्यहाँ देख्दाखेरि देखिँदैन त्यो। शिक्षामा आधुनिक प्रवृत्ति भनेको छ, सबैको लागि शिक्षा भन्ने टपिक त छैन नि त, तर त्यसको भित्र कुरो चाहिँ त्यही हो है। ल, अब यो यी सबै कुराकानी हामी गर्छौँ जिन्दगानीमा। कस्ता क्वेसन आउँछ? 10-12 क्वेसन म राख्छु साथीहरूलाई, एक एउटा सबै क्याटेगोरीका है, जस्तै चाहिँ उद्देश्यबाट, तपाईँको चाहिँ रणनीतिबाट, होइन, अनि त्यसै गरी बजेटबाट, अनि विभिन्न सूचकहरूबाट, कहिलेकाहीँ तथ्याङ्क पनि आउला साथीहरूलाई, होइन, त कहिलेकाहीँ मिति आउँदाखेरि कस्ता मितिहरू आउँछन्, यी सबै कुराकानी हामी गर्छौँ, आज गर्छौँ यो सबैका लागि शिक्षा, एजुकेसन फर अलको विषयमा। ल, सजिलोबाट गाह्रोतिर हामी जान्छौँ। जिन्दगानीमा सबैभन्दा सजिलो क्वेसन साथीहरूलाई सबैका लागि शिक्षा, यो सोधिसकेको क्वेसन हो धेरै पटक। यस्तो छ क्वेसन, यी सबैका लागि शिक्षा सम्बन्धी, हैन, अवधारणा, शिक्षा सम्बन्धी अवधारणा, सबैका लागि शिक्षा सम्बन्धी अवधारणा कहिले विकास भएको हो, कहिले र कहाँ, कहिले र कहाँबाट सुरुवात भएको हो, कहाँबाट के भएको हो, सुरु भएको हो भनिदियो भने के भन्ने जिन्दगानीमा, हैन, के भन्ने? त्यसै गरी क्वेसन त अनेक तरिकाबाट सोध्न सकिन्छ हामीलाई, हो। यो सबैका लागि शिक्षा सम्बन्धी अवधारणा कहिले र कहाँबाट सुरुवात भयो भन्दै भन्नु पर्यो। अब तपाईँ हामीले चाहिँ जस्तै एउटा डेट सम्झाउनु पर्यो भने जस्तै चाहिँ विद्यालय क्षेत्र, हैन, विद्यालय क्षेत्र सुधार योजना भन्ने तपाईँहरूले एसएसआरपी भन्नुहुन्छ नि, हैन, विद्यालय क्षेत्र सुधार योजना, त्यसलाई हामी सर्टकटमा के भन्छौँ? एसएसआरपी भन्छौँ, स्कुल सेक्टर रिफर्म प्लान भनेको, हैन। यो एसएसआरपी को चाहिँ मूल दस्तावेज कहिले स्वीकृत भएको हो, डेटबाट सोध्यो भने, हैन, दस्तावेज कहिले स्वीकृत भएको हो, कहिले स्वीकृत भएको हो, अब यस्तो कुरा भयो। ए अब साथीहरूलाई सोधिरहने क्वेसन अर्को के भित्र पर्छ भने अर्को कुरा हैन, जस्तै चाहिँ सबैका लागि शिक्षा इएफए, सबैका लागि शिक्षा भन्ने फुच्चे कार्यक्रम थियो नेपालमा। सबैका लागि शिक्षा भन्ने फुच्चे कार्यक्रम थियो, त्यसलाई हामी इएफए भन्छौँ। इएफए 2004 देखि 2009 सम्म, यो सन् 2004-2009 को उद्देश्य तलका मध्ये कुन चाहिँ हो भन्छ। यो यस्तो हो साथीहरू, यो शिक्षक सेवा आयोगको माध्यमिक तहको कक्षा हो। विशेष गरी अहिले माध्यमिक तहको पढ्दाखेरि निमावि प्राविधिक सबैलाई काम लाग्छ। फेरि त्यो माथिल्लो पढेपछि तल्लोसम्मकै काम भयो, बुझ्नु नि। यसरी हेर्नु न, यो चाहिँ प्रासका साथीहरू हुनुहुन्छ भने हुनुहुन्न होइन, हुनुहुन्न नि, प्रासका साथीहरू त हुनुहुन्न। ल ल, सबैका लागि शिक्षा इएफए, प्रासको बिहान भइरहेछ क्लास होइन, लाइसेन्सको होइन, लाइसेन्सको 7 बजीदेखि क्लास छ अहिले, बिहान छ लाइसेन्सको 5 बजे है। सबैका लागि शिक्षा इएफए 2004-9 को उद्देश्य कुन हो भन्छ होइन, उद्देश्य कुन हो भन्छ, कुन हो तलका मध्ये कुन होइन पनि भन्ला नि, फेरि होइन भन्ला अब होइन। अनि साथीहरूलाई अप्सन चाहिँ के आउन सक्छ, पहुँच, सोधिसकेको क्वेसन हो यो, पहुँच र समन्यायिकता होइन, बी सुशासन र उत्थानशीलता, सुशासन र उत्थानशीलता हो कि होइन। परार साल जस्तो लाग्छ मलाई यो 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 टपिक तपाईँहरूलाई आएको थियो, यो उत्थानशीलतासँग सम्बन्धित विषयवस्तु होइन, कसले समेटेको कसले नसमेटेको, लक्ष्य चाहिँ उद्देश्य चाहिँ कुन चाहिँ हो भनेर आएको थियो होइन। गुणस्तर र सान्दर्भिकता, गुणस्तर र सान्दर्भिकता जिन्दगानीमा हो। त्यसै गरी संस्थागत सक्षमतामा सुधार भन्छ हो। ल, कुन चाहिँ चाहिँ होइन भनेको छ है साथीहरू। ल, त्यसै गरी संस्थागत सक्षमतामा सुधार, अब कुन चाहिँ होइन साथीहरूले पत्ता लगाउनु भयो। त्यसै गरी विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना, क्षेत्र विकास योजना जसलाई हामीले एसएसडिपी भन्छौँ, एसएसडिपी को अनुमानित खर्च कति रहेको थियो हैन, यस्तो विषयवस्तु जान्नुपर्छ। अनुमानित खर्च कति रहेको थियो भन्छ हैन, कति थियो त अब एक्ज्याक्ट थाहा हुनु पर्यो साथीहरू। यसमा ठ्याक ठ्याक फ्याक्ट कुरो जान्ने, यहाँ कन्सेप्ट बुझ्ने होइन कि, कन्सेप्ट पनि बुझ्नु त पर्यो तर फ्याक्ट कुरा जान्नुपर्छ यहाँ त, अरू दायाँ बायाँ भन्दा पनि फ्याक्ट जे हो त्यही है। ल, अर्को सबैका लागि शिक्षा भन्ने एउटा राष्ट्रिय कार्ययोजना थियो, साथीहरूलाई थाहा छ, सबैका लागि शिक्षा नेपालको राष्ट्रिय कार्ययोजना थियो, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना भन्ने। अब त सुरु गर्नु भर्खरै सुरु गर्नुभएका साथीहरूलाई कहाँ हो कहाँ हो भन्ने होला, अहिले म भनिहाल्छु यसका बारेमा। पहिला साथीहरूको पूर्व ज्ञानको परीक्षण गरौँ है त। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, राष्ट्रिय कार्ययोजना 2001-2015 होइन, 2001-2015 मा नेपालले थप गरेको लक्ष्य कुन हो? नेपालले थप गरेको लक्ष्य कुन हो? थप गरेको नेपालले विश्वमा डकार सम्मेलन डकार ढाँचाबाट आएको हो यो, हामीलाई सोधेकै छ फेरि डकार कार्य ढाँचा कहिले आयो के आयो होइन, यस्ता यस्ता कुरा पनि सोधेको छ। राष्ट्रिय कार्ययोजना 2001-2015 मा नेपालले थप गरेको लक्ष्य के हो, कुन हो भन्छ हैन, कुन चाहिँ हो, कुन लक्ष्य थपेको छ भन्छ। थाहा पाइराख्नु पर्यो जिन्दगानीमा हैन, थाहा पाइराख्नु परेन, पऱ्यो नि त। त्यसै गरी अब साथीहरूलाई डेट त आइसक्यो होइन, डेट एउटा आइसक्यो नि साथीहरू, डेट आयो। सूचकबाट एउटा क्वेसन सोधौँ ल, कुन चाहिँको सूचक सोधिदिउँ?
एसएसडिपीको सोधौँ वा एसएसआरपीको सोधौँ, इएफएको सोधौँ, कुन चाहिँ सोधौँ? सबैको लागि शिक्षा 4-9 को सोध्ने भयो होइन। सूचक त सबैको थाहा हुनु पर्यो साथीहरूलाई। ल, सबैका लागि शिक्षा 4-9 का सूचकहरू कतिवटा थिए? सबैका लागि शिक्षा 2004-9 नेपालले गरेको 2004-2009 को सूचक कतिवटा थिए? सूचक कति थिए? अब कहिलेकाहीँ यस्तो पनि क्वेसन आउँछ, एसएसआरपी बमोजिम खुलेको हैन। एसएसआरपी भनेको school sector reform plan, school sector reform plan एसएसआरपी को सिफारिसमा खुलेको अड्डा कुन हो भन्छ। सिफारिसमा खुलेको अड्डा कुन हो, कार्यालय कुन हो? ल, यो कार्यालय कुन चाहिँ हो पत्ता लगाउनु पर्यो साथीहरू। एसएसआरपी को सिफारिसमा खुलेको कार्यालय कुन चाहिँ हो? ए शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र हैन। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हैन। त्यसैगरी साथीहरूलाई शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र हैन, राष्ट्रिय परीक्षा बोर्ड। ल, यस्ता क्वेसन कति बन्छन् बन्छन्, कन्टेन्ट थाहा पाउनु पर्यो साथीहरूले हैन। यो शिक्षक सेवा आयोगको माध्यमिक तहको क्लास हो साथीहरू। माध्यमिक पढेपछि निम्न माध्यमिक प्राथमिक तहसम्म कभर गर्छ है। पहिला मावि सक्ने, आयोगको जाँच आइसक्छ, फेरि निमावि दोहोऱ्याउने, फेरि प्राथमिक तह खुल्यो भने त्यो पनि पढ्ने। तर अहिले प्राथमिक तह भनेर तल्लो लेभलको फोकस गरेर नपढ्नु होला साथीहरूले। तल्लो फोकस गरेपछि माथिल्लो निक्लिँदैन, मासतिर हैन, माथि फोकस गरेपछि तलतिरको चाहिँ निस्किन्छ हैन। माथि फोकस गरेपछि अब तल्लो चाहिँ अलिक सजिलो हुन्छ। जस्तो माध्यमिक तह चाहिँ तयारी गर्नुभयो भने निम्न माध्यमिक तहको धेरै तह कुरो मिल्छ। अब तर अब्जेक्टिभ फर्स्ट पेपर भनेको जति तल त्यति गाह्रो हुन्छ फेरि हुन चाहिँ, किन भन्दा कोर्स चाहिँ माध्यमिक तहमा चाहिँ 12वटा क्वेसन मात्रै आउँछ, अनि निम्न माध्यमिक प्राथमिक तहमा चाहिँ जम्मा 20वटा क्वेसन आउँछ शिक्षाबाट हैन। त्यसैले ल, अब यो विषय पहिलोचोटि पढ्नेलाई चाहिँ अलिकति कहाँ हो कहाँ हो के हो, कहाँबाट भन्दैछ यो केटोले, के भन्छ, एसएसआरपी भन्छ, कहिले एसएसडिपी भन्छ, के भन्छ भने जस्तो छ हैन। यो सबैका लागि शिक्षा देशैभरि के अरे विश्वमा आएको नवप्रवर्तन, नवीनतम चिन्तन, नयाँ प्रवृत्ति, आधुनिक प्रवृत्तिभित्रको एउटा टपिक हो, एउटा सानो अंश हो। यहाँ नवीनतम चिन्तन, आधुनिक प्रवृत्ति भनेको यहाँ धेरै कुरा पढ्नुपर्छ। यहाँ सबैका लागि शिक्षा मात्रै होइन, तपाईँले यहाँ दिगो विकास, सहस्राब्दी विकास लक्ष्य, यस्ता यस्ता कुरा पनि पढ्नुपर्छ। अब मैले दिगो विकासको अहिले क्वेसन सोधिनँ, बिचबिचमा फेरि यसलाई दोहोऱ्याउँदै जाउँला है त। ओके, ल हो। अब यो के भन्छ के भन्छ भने जस्तो हुन्छ सुरुमा पढ्नेलाई, फेरि बिस्तारै पढ्दै जाँदा यो जति सजिलो कुनै टपिक हुँदैन, किन भन्दा फिक्स एन्सर हुन्छ कि यसमा, फिक्स एन्सर। तपाईँले चाहिँ जस्तो अरूतिर कन्सेप्ट जान्नुपर्छ भने यहाँ कन्सेप्टसँगै फ्याक्ट कुरा पनि जान्नुपर्छ है। अब यो फ्याक्ट कुरा जान्नको लागि चाहिँ अब पढ्नै पर्यो, याद गर्नै पर्यो होइन, हो कि? ल ल, यो एकाइ 1 को 1.2 मा भएको विषयवस्तु हो यो, हो हिस्ट्री जस्तै हो है। हिस्ट्री जस्तै सजिलोलाई फेरि पढ्नेलाई सजिलो, नपढ्नेलाई फेरि त्यही फेरि फ्याक्ट कुरो सोधे हुन्छ। त्यो लजिक लगाएर तपाईँले हावातालले हानेर हुँदैन, यहाँ त्यहाँ ठ्याक्कै चाहियो। जस्तै भनौँ न, सबैका लागि शिक्षा सम्बन्धी विश्वव्यापी सम्मेलन कहिले भयो अथवा कहाँबाट सुरुवात भयो भन्दा जोमटिन सम्मेलन भन्नुपर्छ क्या हामीले, जोमटिन होइन, थाइल्यान्डको जोमटिन भन्ने ठाउँमा सन् 1990 मार्चको 5 देखि 9 बाट सुरुवात भएको हो। सबैका लागि शिक्षाको अवधारणा विश्वमा यसरी आयो भनेर भन्नुपर्छ होइन। ल, जोमटिन, यसलाई चाहिँ के भनेर भन्ने? जोमटिन। ल अहिले यसको बारेमा सबै कुराकानी हामी गरिहालौँला, तर जोमटिन अथवा थाइल्यान्ड हैन, थाइल्यान्डको जोमटिन भन्ने ठाउँबाट सबैका लागि शिक्षाको चाहिँ अवधारणा सुरुवात भयो। अब कहिले भयो भन्दाखेरि सन् 1990। कहिलेकाहीँ त यही सन् 1990 मात्रै आउँछ, सन् 1990 मात्रै आउँछ कहिलेकाहीँ, तर पुरा मिति कहिलेकाहीँ त्यो चाहियो भने मार्च, अप्रिल, मे त्यसरी पनि सम्झिन्छु। अहिले म सम्झिने तरिका साथीहरूलाई सिकाइहाल्छु। मार्च 5 देखि 9 भनेको 5, 6, 7, 8, 9 तारिक हो है यो तारिक। ल यसरी सम्झिनु। अब विद्यालय क्षेत्र सुधार योजना, हामी क्षेत्र सुधार योजना स्कुल सेक्टर रिफर्म प्लान, कहिलेकाहीँ यहाँबाट क्वेसन सोध्छ एसएसआरपी कस्तो योजना हो, क्षेत्रगत हो कि बहुविषयगत हो कि विषयगत योजना हो कि के के हो भनेर सोध्छ हैन, त्यो पनि सोधिरहेको हुन्छ। त्यो एसएसआरपीको मूल दस्तावेज कहिले स्वीकृत भएको, साथीहरूले यो इतिहास पढ्दाखेरि पनि यसको बारेमा पढ्नुहुन्छ। 4, 5, 6 होइन, कति सजिलो छ। 4, 5, 6 2066 साल 5 महिना 4 गते एसएसआरपीको डेट स्वीकृत भएको थियो एसएसआरपी। त्यसै गरी एसएसडिपी भन्नुभयो भने साथीहरूले एसएसडिपी चाहिँ फेरि 2073 साल 7 महिना 8 गते हुन्छ होइन। ल सबैका लागि इएफए 49 को उद्देश्य कुन चाहिँ हो हेर्नुहोस् यहाँ। अब साथीहरूले यहाँ बुझ्नुपर्ने कुरा छ, सबैका लागि शिक्षाको जस्तो यो उत्थानशीलता सुशासन भन्ने विषयवस्तु छ नि, यो सगु ससु यो चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो कसले भने एसएसडिपीले राखेको विषय हो। यो एसएसडिपीसँग सम्बन्धित छ। कुन चाहिँ होइन भन्दा पस गुसा संस भन्ने चाहिँ हो, यो चाहिँ होइन। सुशासन भन्ने विषयवस्तु, उत्थानशीलता भन्ने विषयवस्तु भूकम्पभन्दा पछाडि आएको। 2004-9 मा त भूकम्प थियो त, थिएन नि त हो। यो सुशासनको विषय, उत्थानशीलताको विषय 72 सालमा भूकम्प गए पछाडि आएको उत्थानशीलता सम्बन्धी विषय, विद्यालयलाई विपद र द्वन्द्वबाट माथि उठाउने, पहिलाको भन्दा राम्रो बनाउने भन्छ, उत्थानशीलता भन्छ। हो त्यो विषयवस्तु पछि जोडिएको हो। यो क्वेसन विगतमा के भनेर सोधेको थियो भने एसएसआरपीले नसमेटेको र एसएसडिपीले समेटेको, हालका योजनाहरूले समेटेको चाहिँ कुन चाहिँ हो भनेर यो उत्थानशीलता भन्ने विषयवस्तु एन्सर राखेर सोधेको थियो है साथीहरू। ल अब विद्यालय क्षेत्र विकास योजना एसएसडिपीको अनुमानित खर्च कति थियो? 10.58 बिलियन अमेरिकी डलर, 10.58 बिलियन होइन अमेरिकी डलर। ल यो ठ्याक्कै जान्नुपर्ने कुरा हो। अब जो साथीहरू नयाँ हुनुहुन्छ उहाँलाई थाहा छैन, एकचोटि टिपी चाहिँ राख्नुहोस्, किनभने तपाईँलाई सजिलो हुन्छ पछि होइन। यस्तो लेखेको थिएँ मैले, मेरो बिग्रेको थियो अथवा मेरो मिलेको थिएन, मलाई थाहा थिएन, पछि लेखेको हो भन्ने तपाईँलाई त्यो एउटा थाहा हुन्छ है। क्वेसनबाट पनि कति कुराहरू हामीलाई जानकारीमा आउँछ। यो चाहिँ सिकाइका लागि पनि मूल्याङ्कन गरेको साथीहरूलाई। यहाँबाट तपाईँले कुनै क्वेसन बिगार्नुभयो अहिले भने पछि त्यो चाहिँ झल्यास आइरहन्छ मनमा है। अब सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो भन्ने छ। त्यो चाहिँ हाम्रो चाहिँ मातृभाषामा आधारभूत र प्राथमिक शिक्षा सुनिश्चित गर्ने भन्ने, मातृभाषामा शिक्षा भन्ने विषयवस्तु चाहिँ यो नेपालले थप गरेको लक्ष्य हो। नेपालले थप गरेको लक्ष्य चाहिँ मातृभाषा, यति सम्झिनुहोस् साथीहरूले। मातृभाषामा शिक्षा भन्ने विषयवस्तु चाहिँ नेपालले थप गरेको। नेपाल बहुभाषी बहुजाति होइन यस्तो देश हो, त्यसैले मातृभाषा भन्ने विषयवस्तु चाहिँ थपेको रहेछ होइन भनेर साथीहरूले सम्झिनु पर्यो है। ल सबैका लागि शिक्षा 4-9 को सूचक कतिवटा थिए भन्दा यो 4-9 को सूचक चाहिँ 18वटा थिए, 18वटा थिए। एसएसआरपीको सूचक 15वटा थियो, एसएसडिपीको सूचक 30वटा थियो होइन। यसको 18वटा सूचकहरू के हो त भन्दा यो तपाईँले तथ्याङ्क चाहिँ गणना गर्ने एउटा आधार के हो, सूचक हो है। ल इन्डिकेटर। अब यो एसएसआरपी भनेको स्कुल सेक्टर रिफर्म प्लान, नेपालीमा विद्यालय क्षेत्र सुधार योजना, यसको सिफारिसमा खुलेको कार्यालय चाहिँ कुन चाहिँ हो? यहाँ दुईवटा अप्सन छ, एन्सर चाहिँ दुईवटा छ साथीहरू। चारवटा अप्सन मैले राख्दैछु। राख्ने चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र, कहिलेकाहीँ यस्तो पनि सोधेको छ हामीलाई होइन। त्यो आयोग भनेकै तपाईँको चाहिँ जसले दिमाग अलिअलि ज्ञान पनि भएको र लास्टमा दिमाग जसले अलिकति चलाख दिमाग लाउँछ उसको नाम निस्किने हो नि। कहिलेकाहीँ यहाँ चलाख दिमाग पनि लाउनु पर्ने हुन्छ। कसरी चलाख दिमाग लाउनुपर्छ भने जस्तै शैक्षिक जनशक्ति विकास केन्द्र, अब यो त उही जमानामा 50 सालमा खुलेर यो गायब भएको अहिले छैन। यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभिसक्यो, यो जोडिसक्यो होइन। ल यो त हुँदै होइन, सकिहाल्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अब यो मन्त्रालय त 7 सालमै खुलिसक्यो हो होइन, यो पनि भएन। अब यो चाहिँ छैकातेमा खुलेको तपाईँहरूलाई थाहा छ। शैक्षिक जनशक्ति विकास के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्र चाहिँ 66 साल कार्तिकको 13 गते स्थापना भएको। राष्ट्रिय परीक्षा बोर्ड 2073 सालमा स्थापना भएको, 73 साल 3 को महिना 15 गते स्थापना भयो। तर यो दुइटै अड्डालाई एसएसआरपीले नै सिफारिस गरे हो। यो या राष्ट्रिय परीक्षा बोर्ड पनि हो, प्रासमा यो क्वेसन सोधिसकेको छ। यो राष्ट्रिय परीक्षा बोर्डलाई पनि एसएसआरपीको दस्तावेजमा राष्ट्रिय परीक्षा बोर्ड स्थापना गरिनेछ। यस्ता उच्च माध्यमिक शिक्षा परिषद, अर्को चाहिँ एसएलसी बोर्ड, यो दुइटै बोर्डलाई एउटै गर्नुपर्छ, मर्ज गर्नुपर्छ, राष्ट्रिय परीक्षा बोर्ड चाहिन्छ भनेर भनेको थियो यो दुइटै। तर हामीले नजिकको लाउने, जस्तो यो त जस्तो एसएसआरपी भन्ने बित्तिकै तपाईँले 66देखि 72 सालसम्म सम्झिनुहुन्छ नि त। 2066 यसको अवधि त कट्यो नि त होइन। यो यसको जुन प्लानको 66देखि 72 सालसम्मको अवधि त कट्यो, यो त 73 सालमा बल्ल आएर भएको। त्यही भएर यसलाई चाहिँ पछाडि राखिदिएर यसलाई अगाडि छैकाते 66 कार्तिकको 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई हामीले राइट एन्सर मान्नुपर्छ। ल कतिवटा मिल्यो साथीहरू? नेगेटिभ मार्क्स हुन्छ, शिक्षक सेवा आयोगमा नेगेटिभ मार्किङ भनौँ होइन, हुन्छ। त्यो गलत उत्तर लगाउनु भयो भने 5वटा तपाईँले बिगारे बराबर एउटा मिले बराबर काट्छ है। त्यो भनेको 5वटा बिग्रियो भने तपाईँको 2 नम्बर काटिन्छ है। एउटा मिल्यो भने 2 अङ्क आउँछ होइन, एउटा मिल्यो भने 2 अङ्क आउँछ, 5वटा बिग्रियो भने 2 अङ्क चाइट हुन्छ। 20% भनेकै त्यही हो, 20% भनेको 5 भागको 1 भाग हो होइन त। ल ओके, ल अब जिन्दगानीमा 7वटा क्वेसन मैले राखेँ साथीहरूलाई। अब यो के हो, कहाँबाट सुरुवात भयो होइन, अब भर्खरै जोडिनु भएको साथीहरूलाई यहाँ काहीँ थाहा छैन होइन। ल यो के हो त भन्दा यो हामीले पढ्न खोजेको टपिक चाहिँ यो हो जिन्दगानीमा। यो हामीले पढ्न खोजेको टपिक चाहिँ के हो भने शिक्षामा आधुनिक प्रवृत्ति, शिक्षामा आधुनिक प्रवृत्ति वा शिक्षामा नवीनतम प्रवृत्ति, नवीनतम कुरो होइन, शिक्षामा नवीनतम चिन्तन भन्ने विषयवस्तु हामीले पढ्न खोजेको। यहाँ नवीनतम चिन्तनभित्र यो यस्ता यस्ता कुरा पर्छ, समावेशी शिक्षा, सबैका लागि शिक्षा, समावेशीकरण, महिला अधिकार, बाल अधिकार, विद्यालय शान्ति क्षेत्र, अभिभावक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा, व्यवहार कुशल सिप, खुल्ला दूर शिक्षा, अनौपचारिक शिक्षा होइन, यस्ता यस्ता कुरा चाहिँ हामीले शिक्षामा आधुनिक प्रवृत्तिभित्र पढ्न पर्छ है त। ल सर तपाईँ कसको भाइ हो भन्नुभएको छ? म मेरो दाईको भाइ हो है। ल अब यो चाहिँ माध्यमिक तहको कोर्समा मात्रै छ, तर निम्न माध्यमिक तहमा पनि क्वेसन चाहिँ सोध्छ र माध्यमिक प्राथमिक तहमा पनि यदि सोध्यो भने सोध्छ। यहाँबाट सोधेकै छ क्वेसन विगतमा, पोहोर सालै निमाईमा सोधिसकेको छ। निमाईमा चाहिँ छैनौँ हामी चाहिँ लिभ हुँ क्यार भनेर हुँदैन है। ल अब हामी यो पढ्न खोजेको टपिक चाहिँ के हो, सबैका लागि शिक्षा भनेर लेख्नु होला। के भनेर लेख्नु होला? सबैका लागि शिक्षा भन्नु होला। सबैका लागि भने कसलाई? एजुकेसन फर अल भनेर लेख्नु होला है त। शिक्षामा आधुनिक प्रवृत्ति, यो टपिकको माथिको टपिक भनेको तपाईँको माध्यमिक तहको 1.2 मा छ, शिक्षामा आधुनिक प्रवृत्ति भन्ने टपिक। शिक्षामा के छ? आधुनिक प्रवृत्ति भन्ने टपिक छ। यहाँ दिगो विकास, सहस्राब्दी विकासलाई चाहिँ सबै यसैमा पढ्ने हो। यो टपिक देख्दाखेरि सानो, बाहिर देख्दा सानो, भित्र छिरेपछि ए कति छ कति छ कुरा। शिक्षामा आधुनिक प्रवृत्ति है त, शिक्षामा आधुनिक प्रवृत्ति भन्ने विषयवस्तु हो। अब त्यो भित्र चाहिँ हामीले धेरै कुरा पढ्नुपर्छ, त्यसमध्ये आज म तपाईँलाई सबैका लागि शिक्षाको बारेमा चर्चा गर्छु। सबैका लागि शिक्षा भनेको कहाँदेखि कहाँसम्म त भन्दा बाल विकास, प्रारम्भिक बाल विकासदेखि त्योभन्दा माथि उत्तर बाल्यावस्थादेखि युवा अवस्थादेखि प्रौढदेखि महिलादेखि सबैलाई, सर्वपक्ष भने हो नि त, सबैलाई भए जति जो जुनसुकै उमेरका मान्छेलाई शिक्षा दिने भने हो। जुनसुकै उमेरलाई सबैका लागि शिक्षा दिनुपर्छ। जो धनी गरिब यो जात ऊ जात, अर्को धर्म, सबै थरीलाई शिक्षाको उज्यालो घामबाट वञ्चित गर्न हुँदैन भने हो नि त, हैन? ल, त्यसैले यो 1.2 मा हामी पुगेका छौँ। पुगेका छौँ कहाँ? 1.2 मा। निम्न माध्यमिक तहमा पनि सोध्न सक्छ है साथीहरू, जिन्दगानीमा यसरी भनौँ। अब सबभन्दा पहिला म सर्टकटमा भन्छु साथीहरूलाई, धेरै यसको डिपली जानु पनि पर्दैन। अब सबभन्दा पहिला साथीहरूले के बुझ्नु पर्यो भने सबैका लागि शिक्षाको अवधारणा कहिलेबाट सुरुवात भएछ? सबैका लागि शिक्षाको अवधारणा कहिलेबाट सुरुवात भएको हो? शिक्षाको अवधारणा सुरुवात भनेर लेख्नुहोस्, अवधारणा सुरुवात भनेर लेख्नुहोस्, जिन्दगानीमा सुरुवात भनेर लेख्नुहोस्। सबैका लागि शिक्षाको अवधारणा सुरुवात कहिलेबाट भयो, कहिले र कहाँ भनेर सोध्छ हामीलाई। कहाँ र कहिले भनौँ भने साथीहरूले ट्याक्क जान्न पर्यो जोमटिन भनेर, हैन? जोमटिन कहाँको जोमटिन? थाइल्यान्डको, थाइल्यान्डको जोमटिन भन्नु पर्यो एउटा कुरा है। अर्को कुरा चाहिँ कहाँ कहिले हो त भनेर सोध्यो भने सन् 1990 मार्चको 5 देखि 9 भन्ने। सन् 1990 मार्चको 5 देखि 9। अब के बुझ्नुपर्छ भने विश्वमा सबैका लागि शिक्षाको सन्दर्भमा विभिन्न सम्मेलनहरू भयो। सबैका लागि शिक्षा सम्बन्धी विश्वव्यापी विभिन्न सम्मेलन। के हो सम्मेलन भन्नु होला? जमात, मान्छेको जमात, एउटा अभियान, हैन? त्यस्तो हुँदै आएको छ। त्यसमा चाहिँ कसले नेतृत्व गरेको छ भन्न सक्छ। सबैका लागि शिक्षाको सम्बन्धमा विश्वव्यापी अभियानमा नेतृत्व कसले गर्दै आएको छ भनेर सोध्यो भने के भन्ने? ल भन्नुहोस्, ल भन्नुहोस् त, कसले नेतृत्व गर्दै आएको छ भनेर सोध्यो भने युनेस्को भन्नुपर्छ। मिलाइ पनि सक्नुभयो साथीहरूले, युनेस्कोले नेतृत्व गर्दै आएको छ, हैन? विश्वभरिका शिक्षा सम्बन्धी काम गर्ने विभिन्न यस्ता क्षेत्र, संस्था, देशका मान्छे, नेतृत्वकर्ताहरू जम्मा पारेर बैठक गर्ने, भेला गर्ने, हैन? अनि त्यसको चाहिँ आयोजना विश्व शिक्षा मञ्चले गर्दै आएको छ भनेर सक्ने। 5 देखि 9, हैन? सन् 1990 5 देखि 9, 5-9 भनेको 5 तारिकदेखि 9 तारिकसम्म भनेको। ल, अब त्यसरी नेतृत्व चाहिँ कसले गर्दै आएको छ सबैका लागि शिक्षाको सन्दर्भमा भन्दाखेरि साथीहरूले नेतृत्व चाहिँ के भन्नुपर्छ? युनेस्को भनेर भन्नुपर्छ है। युनेस्को, यसको नेतृत्व चाहिँ युनेस्कोले गर्दै आएको छ भनेर भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ के जान्नुपर्छ साथीहरूले भने यसको चाहिँ विश्व शिक्षा मञ्चले बैठकको आयोजना गरेको छ है। विश्व शिक्षा मञ्च, विश्व शिक्षा मञ्चले चाहिँ के गर्छ? यस्ता बैठकको आयोजना गर्छ भनेर साथीहरूले सम्झनु पर्छ। अब यो सबैका लागि शिक्षा सबै भनेपछि त भए जति सबै तिनीहरूलाई यस्तो विश्वव्यापी सम्मेलनहरू भनेर सम्झिनुपर्छ साथीहरूले। सबैका लागि शिक्षाको सन्दर्भमा विश्वव्यापी सम्मेलनहरू भनेर लेख्नुहोस्। कसरी सोध्छ त क्वेसन? सबैका लागि शिक्षाका सम्बन्धमा विश्वव्यापी सम्मेलनहरू भनेर सम्झिनुहोस्। सम्बन्धमा विश्वव्यापी सम्मेलनहरू, विश्वव्यापी सम्मेलन, सम्मेलन के हो? मान्छेको जमात, हैन? विश्वव्यापी सम्मेलन। ल, अब हामीलाई क्वेसन सोध्छ, पहिलो कहाँ, दोस्रो कहाँ, तेस्रो कहाँ, कहिले, को को भेला भए, हैन? के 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 गरे उनीहरूले, कहिलेसम्मका लागि प्लान बनाए, त्यस्ता कुराहरू हामीलाई जान्न पर्छ। भनेपछि अब विश्वव्यापी सम्मेलन भनेर भन्ने, अनि साथीहरूले के लेख्ने? 1 पहिलो, हैन, पहिलो, 2 दोस्रो, 3 तेस्रो भनेको चाहिँ पहिलो, दोस्रो, तेस्रो कहाँ कहाँ बैठक बसेछन् त भनेको हो नि त। अब साथीहरूलाई सोध्छ पहिलो सम्मेलन कहाँ भयो, कहाँ। अर्को के जान्नु पर्यो? कहिले भयो। ए, यो दुईटा कुरा चाहिँ जान्नै पर्छ।
कहाँ भयो, कहिले भयो, यति त जान्ने पऱ्यो नि त कमसेकम। अब पहिलो सम्मेलन त तपाईँहरूले माथि पनि थाहा पाइसक्नुभयो, माथि यहाँ हेर्नु त है, सबैका लागि शिक्षा सम्बन्धी अवधारणा सुरुवात भएको नै पहिलो बैठकबाट रहेछ। जोमटिन थाइल्यान्ड सन् 1990 मार्च 5 देखि 9, 5-9 हैन हो। त्यसैले सम्झिने कहाँ भन्दा जो सम्झँदाखेरि हामीले जो ड ई भनेर सम्झाउँछौँ, जोड ई भनेर सम्झिन्छौँ। किन जोड ई भन्दा सबैका लागि जोड भने हो नि त, हो कि सबैका लागि जोड भनेको। त्यसैले जो भनेको के? जोमटिन, जोमटिन भन्नु पऱ्यो, थाइल्यान्डको जोमटिन भनेर। कहाँ भनेको ठाउँको नाम हो, स्थान हैन। कहाँ भन्दा यहाँ, कहाँ काठमाडौँमा अथवा कहाँ त हैन, कहाँ भनेको चाहिँ स्थान जनाउँछ हैन। यो डकार सोधी माविमा सोधेको थियो पोहोर क्वेसन, यो डकार कार्य ढाँचा कहाँ भएको थियो भने हैन। तेस्रो चाहिँ इम्चोन भन्ने ठाउँमा भएको थियो, इम्चोन घोषणा भनिन्छ। त्यही भएर यो सुन्नुभएको शब्द हो साथीहरूले, ल भन्नु त, यो सुन्नुभएको शब्द थियो? यो इम्चोन के हो, डकार के हो, यो सुन्नुभएको थियो थिएन? सुनेको हो, ओके। अब थाइल्यान्डको जोमटिन भन्ने त सुनिराख्नु भएकै साथीहरूले होला होइन, त्यो थाइल्यान्ड भन्ने चाहिँ अलि चर्चितै छ नि त। थाइल्यान्डको जोमटिन, डकार भने कहाँ? सेनेगलको डकार र दक्षिण कोरियाको इम्चोन भन्ने ठाउँ। अब कहिले भयो भन्दा सनमा हो यो सबै मिति चाहिँ, विश्वव्यापी सम्मेलन भन्दाखेरि सनमा हुन्छ। यो पनि सन्, यो पनि सन्, यो पनि सन् है। यो 1990 हैन, यो सन् 2000, यो सन् 2015। ल कहिले कहिले भएको रहेछ। त्यसो भए सुरुवात कहाँ भन्दाखेरि चाहिँ पहिलोलाई लिनुपर्छ नि त। सुरुवात जोमटिन सम्मेलनलाई सुरुवात मान्न पर्यो जिन्दगानीमा है। ल त्यसपछि कति कति तारिकमा भयो त त्यो पनि जानुपर्छ। यो त कहिले भयो भन्दा यो तपाईँले 1990, 2000, 2015 त के अरे 2015 त भनेर भन्नुभयो, तर 2015 पनि कहिलेदेखि कहिलेसम्म त्यो पनि जान्नु पर्यो। यसमा जान्दाखेरि चाहिँ सजिलो छ यो। अब यो चाहिँ तपाईँले महिना र तारिक चाहिँ सजिलो छ। यो पुरा मिति चाहिँ यो मार्चमा, मार्च महिनामा भनेको के जनवरी फेब्रुअरी मार्च, मार्च महिनामा, यो अप्रिल महिनामा, अनि यो कुन महिनामा? मार्च अप्रिल मे। अब जनवरी फेब्रुअरी जसलाई आउँछ त्यसलाई यो एन्सर आइहाल्यो, हो कि? मार्च अप्रिल मे भन्न सम्झिने। 1990, 2000, 2015, मार्च अप्रिल मे। यसको तारिक कहिलेदेखि कहिलेसम्म भन्दा मार्च 5 देखि 9, अघि भर्खरै माथि लेखेको छ हेर्नु त, मार्च 5 देखि 9 भनेर है। अप्रिल 26 देखि 28, यो भनेको 26 तारिक, 27 तारिक, 28 तारिक भनेको। मे 19 देखि 22, 19 तारिक, 20 तारिक, 21 तारिक, 22 तारिक भनेको यो तारिकको सन्दर्भमा। अब यो जोमटिन सम्मेलनले के गर्यो, के के भयो, डकार सम्मेलनले के के गर्यो, नेपालमा कस्ता कस्ता योजनाहरू बने, यी सबै कुराकानी हामीले जान्नुपर्छ। कुरो बुझ्नुभयो? मले पान खाइन भन्नुभयो, के भन्नुभयो? के भन्नुभएको साथीहरू? ल ए माले पान खाइन भनेको यो। ए ल ठिक छ, ल यति सम्झिने। यसमा एकदम सजिलो, यो केही छैन यहाँ, मैले अहिलेसम्म केही भनेकै छैन यहाँ हैन। यसको कति छन् कति छन् कुरा त, तर मैले जम्मा धेरै कुरा भनिनँ। एउटा भने जोमटिन सम्मेलनबाट विश्वमा सबैका लागि शिक्षाको अवधारणा सुरुवात भएछ। विश्वले गरेपछि नेपाल पनि त्यहाँ उपस्थित भयो, त्यही भएर यो नेपालको सन्दर्भमा पनि हामीले पढ्नु परेको। कहिलेबाट सुरुवात भयो भन्दा यसबाट विश्वमा नेतृत्व युनेस्कोले गर्दै आएको छ। विश्व शिक्षा मञ्चको बैठक आयोजना गर्छ र सबै भेला भएर निर्णयहरू गर्छन् हैन।
अनि अब विश्वव्यापी सम्मेलनहरू के के छ त भन्दा जोमटिन छ, डकार छ, इम्चन छ। अब यो कहाँ कहाँको हो भन्दा तपाईँले सेनेगलको डकार, दक्षिण कोरियाको चाहिँ इम्चोन हैन, थाइल्यान्डको जोमटिन भन्नुहुन्छ। यो सम्मेलनहरू कहिले कहिले भयो, कहिले कहिले भयो भन्दा सन् 1990मा भयो, सन् 2000मा भयो, सन् 2015मा भयो भनेर साथीहरूले सम्झिने। अब यो चाहिँ अब यो जोमटिन सम्मेलनको खासै हामीले धेरै कुराहरू पढिरहनु पर्दैन, नेपालका सन्दर्भमा पनि धेरै चर्चा गरिँदैन है, किन भन्दा त्यति बेला योजना पनि खासै बनेन, त्यही भएर त्यसको धेरै यसको कुरा गरिरहनु पर्दैन। मात्र सम्झिने जोमटिन सम्मेलनले चाहिँ एउटा विश्वमा नै सबैका लागि शिक्षाको एउटा अवधारणा चाहिँ ल्याएको थियो भनेर सम्झिने। यसको चाहिँ अलि बढी महत्त्वपूर्ण छ। यो डकार यो सन् 2000बाट चाहिँ अलि बढी व्यापक विस्तृत भएको हो क्या हैन, यो सबैको लागि शिक्षा सम्बन्धी व्यापक भएको चाहिँ 2000बाट हो, तर यो चाहिँ अलि बढी महत्त्वपूर्ण छ। यो र यो दुईटा कुरा चाहिँ अलि बढी विस्तृतमा हामीले चर्चा गर्नुपर्छ। यो पुरानो कुरा चाहिँ खासै नेपालले पनि योजना बनाएन, साना साना फुच्चे फुच्चे योजना थियो, त्यसको खासै चर्चा हामीले गर्दैनौँ। यसको र यसको चाहिँ बढी चर्चा गर्छौँ। ल अब म डकार कार्य ढाँचा, डकार फ्रेमवर्क भनेर लेख्छु है, डकार फ्रेमवर्क भनेर लेख्छु साथीहरूलाई, त्यसका बारेमा थोरै कुराकानी गर्छौँ, अलि बढी चर्चा चाहिँ यसको बारेमा गर्नुपर्छ है त। ल यहाँसम्म कुरो क्लियर कट छ। निमाईमा सोधेको छ कि छैन भन्न सोधेको छ। के भनेर सोधेको छ? नेपाललाई कहिले हाम्रो चाहिँ विकसित विकासशील देशमा चाहिँ पुर्याउने, के अरे विकास उन्मुख देशमा पुर्याउने हो भनेर हाम्रो अहिले विश्वव्यापी रूपमा भएको छ भनेर क्वेसन सोधेको छ। सोधेको छ साथीहरू, नसोधे त म भन्दै भन्दिनँ नि है। ल माथिल्लो तहको पढेपछि तल्लो तल्लो तलतिरको त त्यत्तिकै तपाईँलाई हैन आइहाल्छ। तर मावि फोकस गरेर पढ्ने, निमावि निकाल्ने, भएन भने प्रावि पनि निकाल्ने है त। अब डकार कार्य ढाँचा भनेर लेख्नुहोस्। अब यहाँबाट कस्तो क्वेसन आउँछ जिन्दगानीमा, यहाँबाट कस्ता क्वेसन आउलान् डकार कार्य ढाँचाबाट, एक दुईवटा कुरा सोध्छु है साथीहरू, एक दुईवटा। जस्तै डकार कार्य ढाँचाका लक्ष्यहरू कतिवटा थिए, डकार कार्य ढाँचाको नारा के थियो, यो दुईटा कुरा कसले भनिदिनुहुन्छ है त। यस्तो पनि क्वेसन सोधेको छ कि पोहोर साल एउटा माविमा सोधेको क्वेसन हो, डकार कार्य ढाँचा कुन ठाउँमा भयो भनेर सोधेको, डकार कार्य ढाँचा कुन ठाउँमा भयो भनेर डकारै अप्सन दिएर क्वेसन सोधेको छ, माविमा सोधेको हो होइन। त्यति सजिलो पनि सोधेको छ, कुरो बुझ्नु नि त्यसरी है। अब साथीहरूलाई सोध्न सक्छ यसरी, डकार कार्य ढाँचा, डकार फ्रेमवर्क, डकारमा भएको सम्मेलन, डकार कार्य ढाँचाको नारा हैन, कार्य ढाँचा सन् 2000 भन्छन् यसलाई। सन् 2000 को विश्वव्यापी नारा के थियो, विश्वव्यापी नारा के रहेको थियो, विश्वव्यापी नारा के रहेको थियो, के रहेको थियो भनेर भन्यो भने के भन्नुहुन्छ जिन्दगानीमा? एउटा क्वेसन। अर्को डकार कार्य ढाँचाको लक्ष्य तलका मध्ये कुन होइन भन्यो भने, तलका मध्ये कुन होइन भनेर सोध्यो भने कुन चाहिँ होइन पत्ता लगाउनुहोस् ल। प्रौढ साक्षरतामा सुधार गर्ने, प्रौढ साक्षरतामा के गर्ने, सुधार गर्ने हैन। बी लैङ्गिक असमानता हटाउने, लैङ्गिक असमानता निर्मूल गर्ने, निर्मूल गर्ने। मातृभाषामा शिक्षा प्रदान गर्ने, मातृभाषामा शिक्षा प्रदान गर्ने जिन्दगानीमा। त्यसै गरी गुणस्तरीय अनिवार्य निशुल्क शिक्षा, अनिवार्य निशुल्क शिक्षाको पहुँच पुर्याउने। ल, दुईटा क्वेसनको एन्सर दिनुहोस् साथीहरू, अनि म डकार कार्य ढाँचाको बारेमा कुराकानी गरौँ। ल, अघि जसले अघि कन्सेप्ट बुझ्नु भएको थियो नि, उहाँहरूले यो क्वेसनको एन्सर मिलाउनुहुन्छ। अघि मैले नेपालले थप गरेको लक्ष्य तलका मध्ये कुन चाहिँ हो भनेर अघि राखेको थिएँ नि। डकार कार्य ढाँचा मात्रै भन्यो भने त्यो विश्वको कुरा हो। विश्वमा उहाँ अन्तर्राष्ट्रिय स्तरमा डकारमा खाजा खाएर आएपछि, डकार गरेर आएपछि नेपालले लक्ष्य बनाउँछ, नेपालले एउटा योजना बनाउँछ। विश्वव्यापी मान्यतालाई पनि एउटा नेपालको एउटा नीति बनाउँदा, कानुन बनाउँदा, पाठ्यक्रम बनाउँदा आधार मान्ने गरेछ, हो किन? विभिन्न दस्तावेज बनाउँदाखेरि त्यो अन्तर्राष्ट्रिय सन्दर्भमा के भएको थियो, अन्तर्राष्ट्रिय मुद्दा के रहेको छ, त्यसलाई पनि नेपालले साइन गरेर आएपछि त्यो कुरा समेट्नुपर्छ। र नेपालले पनि एउटा आफ्नो छुट्टै राखेको छ एउटा चाहिँ, उता 6वटा थियो लक्ष्य जम्मा, होइन? डकार कार्य ढाँचाका जम्मा लक्ष्य 6वटा थियो। त्यो 6वटा लक्ष्यमा नेपालले एउटा थप गरेर 7वटा बनायो। अघि मैले तपाईँलाई मातृभाषामा शिक्षा भन्ने चाहिँ नेपालले थपेको है भनेपछि डकार कार्य ढाँचाको त्यही भएन नि, हो किन? हो। अघि डकार कार्य ढाँचामा चाहिँ थप गरेको लक्ष्य तलका मध्ये कुन चाहिँ हो भनेर सोद्धाखेरि मातृभाषामा शिक्षा दिने, मातृभाषामा प्राथमिक र आधारभूत शिक्षा दिने भन्ने कुरा नेपालले थपेको भनेपछि, नेपालले थपेको भनेपछि डकारको हुन्छ त? हुँदैन। त्यसरी डकारका भन्दा 6वटा भन्ने नेपालले थपेर 7वटा बनाएको हो है त। ओके, ल, त्यसैले मातृभाषामा शिक्षा भन्ने चाहिँ होइन। र डकार कार्य ढाँचा सन् 2000 को विश्वव्यापी नारा के रहेको थियो? मिटिङ our collective commitments. एकदम राम्रो हैन? सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने थियो। के थियो? सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा थियो। सबैका लागि शिक्षा सुरुवात चाहिँ हाम्रो 1990बाट भएको, तर यस्तो शब्द सबैका लागि भन्ने यस्तो नारा नै राखेको 2000मा हो। तर अवधारणाको सुरुवात त 1990 हो नि त, त्यो ख्याल गर्नुपर्छ साथीले। सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा थियो। हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा थियो। सामूहिक प्रतिबद्धता भन्ने के थियो? नारा थियो है। सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने डकार कार्य ढाँचाको नारा थियो। मिटिङ के का लागि? Our collective कमिटमेन्ट्सका लागि। ल, यो प्रौढ साक्षरतामा सुधार गर्ने भन्ने पनि लक्ष्य थियो हैन। लैङ्गिक असमानता निर्मूल गर्ने, असमानता हटाउने भन्ने पनि नारा के अरे त्यति बेलाको लक्ष्य थियो। गुणस्तरीय अनिवार्य निशुल्क शिक्षाको पहुँच पुर्याउने भन्ने पनि थियो। यो मातृभाषा भन्ने थिएन। अब म डकार कार्य ढाँचाको कुराकानी के हो त? बिनी प्राससँग पनि टच हुन्छ यो विषय है साथीहरू, बिनी प्राससँग पनि टच हुने विषय हो यो चाहिँ। शिक्षक सेवा आयोग पढ्ने साथीहरूलाई, लाइसेन्समा नपढेका साथीहरूलाई यो नयाँ विषय हो। के भन्छ के भन्छ यो केटोले भन्ने हुन्छ, एक दुई दिन त्यस्तो हुन्छ अनि बिस्तारै तपाईँहरूलाई बानी परिहाल्छ हैन। यो शिक्षामा देखिएको आधुनिक प्रवृत्तिभित्र पर्ने विषयवस्तु हो। आधुनिक प्रवृत्ति, नवीनतम चिन्तन हैन, नयाँ कुरा, नवप्रवर्तन जे भने पनि कुरो एउटै हो। यो लाइसेन्समा छैन, लाइसेन्सको होइन यो क्लास। लाइसेन्सको अहिले 7 बजेदेखि हुन्छ। लाइसेन्सका साथीहरू यता होइन, उता जानुहोस् क्लासमा है तपाईँहरू है त। ल, अब डकार कार्य ढाँचाको कुराकानी गरौँ। डकार सम्मेलन, यसलाई डकार कार्य ढाँचा भन्छ, डकार फ्रेमवर्क भन्छ हामी। डकार कार्य ढाँचा, डकार सम्मेलन। ल, अब यो कहाँ भएको थियो? कहाँ रे, कहाँ, कहिले, यसको नारा हैन, यसको लक्ष्य, यति भन्नुहोस् त जिन्दगानीमा। कहाँ कहाँ? निमाविको टपिकमा छैन तर पढ्नुपर्छ। छैन भनेर पढियो भने फेल हुने लक्षण हो त्यो चाहिँ है। छैन भनेर पढियो भने फेल हुने लक्षण हो। अब पास हुने कि फेल हुने हाम्रै हातमा छ हो कि ल, कहाँ भएको थियो यो? अघि भर्खर माथि लेखेको छैन, सेनेगलको डकारमा भएको सन् 2000मा मार्चमा 1990मा भयो, अप्रिल 26 देखि 28 तारिकमा भयो। नारा यसको सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा हो। यो के हो त भन्दा यो एउटा सम्मेलन हो, विश्व शिक्षा मञ्चको बैठक हो, हैन। सहयोग कसले गरेको थियो? युनेस्कोले सहयोग गरेको थियो। यति कुरा पढ्नु पर्यो। ल, लक्ष्य 6वटा थियो। अब लक्ष्य पनि याद गर्नुपर्छ, के के थियो लक्ष्य भनेर। कहाँ भएको थियो? सेनेगलको डकारमा। सेनेगलको डकार, डकार नि कतिचोटि? 2000 चोटि। सेनेगलको डकार है। कहिले भएको थियो? सन् 1990। सन् 1990 होइन, सन् 2000 होइन, सन् 2000 अप्रिल 26 तारिकदेखि 28 तारिकमा भएको थियो। नारा के थियो? सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता। सबैका लागि शिक्षा के थियो? हाम्रो सामूहिक प्रतिबद्धता। हाम्रो सामूहिक प्रतिबद्धता, सामूहिक प्रतिबद्धता भन्ने नारा रहेको थियो। र यसको लक्ष्य कतिवटा छ? 6वटा छ। अब साथीहरूले नेपालले थप गरेको लक्ष्य चाहिँ यहाँ नलेख्ने, किन भन्दा डकार फ्रेमवर्क भनेको देश विश्वभरिको हो भनेर सम्झिनुहोस् है, विश्वभरिको हो है यो भनेर भन्ने। र यो के हो? यो के हो भन्दाखेरि यो चाहिँ के हो? यो डकार कार्य ढाँचा के हो भन्दा विश्व शिक्षा मञ्चको बैठक, शिक्षा मञ्चको बैठक हो, हैन। त्यसै गरी यसको सचिवालयको काम कसले गरेको थियो? सहयोग कसले गरेको थियो? सचिवालयको काम कसले गरेको थियो भन्दा अघि माथि नेतृत्व भनेर लेख्नु भएको थियो नि, युनेस्कोले गरेको थियो, युनेस्कोले गरेको थियो भनेर लेख्नुपर्छ है त, युनेस्को। ल, सहभागी लेख्नु त जिन्दगानीमा। हामी जस्तै विश्वकै जनताले पढ्छन् होला यो भन्नुभएको छ। हो, कति सहभागी रहेका थिए जिन्दगानीमा? सहभागी कतिजना मान्छे हो जिन्दगानीमा? सरकारी 164 देशका सरकारी प्रतिनिधि हैन, अरू चाहिँ गैर सरकारी प्रतिनिधि 20 मुलुकका भनेर भन्छ हामीले। जम्मा चाहिँ 184वटा देशका प्रतिनिधिहरू सहभागी भएका थिए है। ल, कति मुलुक भन्यो भने यो चाहिँ चाहिँदैन हामीलाई, यो त्यति कति मान्छे उपस्थिति थिए भनेर याद गरिरहनु पर्दैन। 164 सरकारी, 164 देशका सरकारी मान्छे हैन, अनि 20 देशका चाहिँ गैर सरकारी मान्छे, सरकारको तर्फबाट होइन कि अरू मान्छे हुन्छ नि शिक्षा सम्बन्धी, त्यस्ता मान्छे, गैर सरकारी व्यक्ति गरी चाहिँ झन्डै झन्डै 1100 हैन, 164 देशका सरकारी, 20 देशका भन्दाखेरि 184 हैन गरी 184 देशका प्रतिनिधि थिए, देशका प्रतिनिधि सहभागी भनेर भन्नुहोस् है। यो धेरै कुरो चाहिँदैन, सहभागी। यसको 6 लक्ष्य चाहिँ चाहिन्छ हामीलाई। यसको 6 लक्ष्य, 6 लक्ष्य के हो जिन्दगानीमा? डकार कार्य ढाँचाका 6 लक्ष्य तलका मध्ये कुन होइन भन्ला नि त। तलका मध्ये डकार कार्य ढाँचाका 6 लक्ष्य के के हुन्? कसलाई कण्ठ छ? 6वटा लक्ष्य। त्यसैमा नेपालले थप गरेको सजिलो हुन्छ क्या अनि है। सरकारी भनेको के हो? सरकारी भनेको सरकारका तर्फबाट, सरकारी जागिरे होलान्, सरकारका शिक्षा सचिव होलान्, मन्त्री होलान्, ती सरकारी भए। गैर सरकारी भनेको सरकारमा आबद्ध नभएको स्वतन्त्र व्यक्ति, त्यो गैर सरकारी भयो। कुरो यसरी बुझ्नु न है। ल, अब यसको चाहिँ यो 6वटा लक्ष्य तपाईहरुलाई भनौँ कि नभनौँ? शिक्षाप्रेमी शिक्षाविदहरू होइन बाँकी रहेकाहरू भन्नु पर्ला कि नपर्ला जिन्दगानीमा? ल भन्नुहोस्। सबभन्दा पहिला सानो बालबालिका सम्झिने, त्यसपछि अलि ठुला सम्झिने, अलि ठुला सम्झिने, अनि बुढा बुढा सम्झिने, अनि त्यसपछि महिला सम्झिने र अनि सबै गुणस्तरमा सुधार सम्झिने। त्यति 5-6वटा कुरा सम्झेपछि सकियो। म एउटा ट्रिक हो, एउटा के हो भने पढ्ने तरिका भनेको सानो बच्चा सम्झिनुहोस् पहिला, साना साना केटाकेटीहरू, त्यसपछि अलि ठुला आधारभूत तहसम्म पढ्ने सम्झिनुहोस्, त्यस पछाडि सबै युवा वयस्कहरू ठुल्ठुला मोटा मोटा ज्याङ्गो बलिया बलिया, त्यसपछि अझै ठुला अझै ठुला, त्यसपछि चाँडा त यतै आइहाल्यो, त्यसपछि महिला सम्झिने, 5वटा आउँछ यहाँबाट। यो भनेको पूर्व बाल्य अवस्थाका बालबालिका हुन्, पूर्व बाल्य अवस्थाका होइन, अथवा प्रारम्भिक बाल विकासका भनेर भन्छौँ हामीले यसलाई। प्रारम्भिक बाल विकास, बाल विकासका बालबालिका हो, पूर्व प्राथमिक तहका बालबालिका, त्यसपछि यी बाँकी रहेका अरू बालबालिका भए, बालबालिका भएपछि अलि पछाडि युवा हुन्छन्, युवा भए पछाडि प्रौढ हुन्छन्, प्रौढ पछि आमा पनि बन्छन्, महिला। 5वटा त लक्ष्य यहीँबाट बालविकास, सबै बालबालिका जुन चाहिँ अनिवार्य र निःशुल्क गुणस्तरीय शिक्षा लिन चाहन्छन्, युवा अनि प्रौढ, त्यसपछि महिला, त्यति भएपछि 5वटा कुरा सक्यो। जम्मा एउटा चाहिँ शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार हुन्छ भनेर सम्झिने। त यो चाहिँ सम्झिने तरिका हो हैन, सम्झिने तरिका। पूर्व बाल्य अवस्था वा प्रारम्भिक बाल विकासका बालबालिकाहरूलाई हेरचाह गर्ने, त्यस्ता बालबालिका के अरे त्यस्ता शिक्षामा चाहिँ व्यापक विस्तार गर्ने, सुधार गर्ने भन्ने कुरा साथीहरूले सबभन्दा पहिला सम्झिनुपर्छ यहाँ। त्यसपछि बालबालिकालाई गुणस्तरयुक्त अनिवार्य र निःशुल्क शिक्षाको पहुँच पुर्याउने, यो हैन यो। त्यसपछि अर्को के, युवा वयस्कहरूको पनि आवश्यकता पूर्तिको सुनिश्चितता गर्ने, प्रौढ निरक्षरतामा सुधार गर्ने, लैङ्गिक असमानता, त्यो महिला पुरुष भनेपछि त त्यहाँनिर फेरि लिङ्ग होइन, लैङ्गिक समाजले गरेको विभेद, लैङ्गिक असमानता, लैङ्गिक विभेद हटाउने र शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार गर्ने। यति 6वटा छन् है। ल, पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था यो भनेको कम उमेरका हैन, कम उमेरका पूर्व बाल्यावस्थाका बालबालिकाको हेरचाह, बालबालिकाको हेरचाह र शिक्षामा व्यापक विस्तार र सुधार, विस्तार र सुधार। यो चाहिँ सानो फुच्चे भयो, यो बाल विकासको भयो। त्यसपछि अब यो सबै बालबालिकालाई के त शिक्षा दिनुपर्छ। अब जस्तै भनौँ हाम्रो नेपालले पनि यो अवलम्बन गरेको छ। जस्तै चाहिँ हाम्रो आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भन्ने छ कि छैन? छ। त्यसैले सबै बालबालिकाका लागि अहिले म साथीहरूलाई अर्को तरिकाले पनि भन्छु, बालबालिकाका लागि कस्तो शिक्षा? गुणस्तरयुक्त, गुणस्तरयुक्त, अनिवार्य, निःशुल्क हैन, अनिवार्य निःशुल्क शिक्षाको पहुँच, निःशुल्क शिक्षाको पहुँच। अब सबै युवा वयस्कहरूको हैन शिक्षामा आवश्यकताको पूर्ति गर्ने, आवश्यकता के गर्ने, पूर्ति गर्ने। त्यसपछि जिन्दगानीमा प्रौढ निरक्षरता कम गर्ने। त्यसपछि लैङ्गिक विभेद हटाउने, लैङ्गिक विभेद हटाउने। त्यसपछि शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार गर्ने, शैक्षिक गुणस्तरका सबै पक्षमा सुधार गर्ने। यस्तो राखेको थियो डकार कार्यढाँचाले। ल, र यसको लक्ष्य चाहिँ कहिलेसम्मका लागि थियो त? लक्ष्य चाहिँ कहिलेसम्मका लागि थियो? सन् 2015 सम्मका लागि लक्ष्य ल्याएको थियो यसले। 2015 सम्ममा लैङ्गिक समानता हासिल गर्ने भन्ने लक्ष्य ल्याएको थियो। यसरी पाँचवटा हैन कुराकानी सम्झिनु पर्यो, हो कि? पुन्यु सालै गुमा भन्नुभएको छ, त्यो फर्मुलाबाट पनि साथीहरूले याद गर्न सक्नुहुन्छ, होइन? ल, यो भनेको के त भन्दा एउटा पूर्व बाल्य, अब तपाईँले एउटा सानो बच्चा सम्झिनुहोस्, सानो सानो बच्चा जुन कम उमेरको छ, अलि ठुलो भयो सबै बालबालिका भयो, अझै ठुलो भयो युवा वयस्क भयो, अझै ठुलो भयो प्रौढ भयो। स्टेप बाई स्टेप छ के, सबभन्दा सानो सबै बालबालिका, त्यसपछि सबै युवा, त्यसपछि प्रौढ, त्यसपछि महिला, त्यसपछि सबै पक्षमा सुधार, होइन? ल, यसरी हामीले कुरा गर्छौँ। यो लक्ष्य सन् 2015 का लागि राखेको थियो भनेर भन्नु पर्यो है। यो कहिलेसम्मका लागि राखेको थियो? सन् 2015 सम्मका लागि राखेको थियो। अब नेपालमा चाहिँ के भयो त्यो चाहिँ जान्नुपर्छ। अब हामीले नेपालमा के भयो, अब नेपालले बनाएको चाहिँ अलिक बढी विशेष ख्याल गर्नुपर्छ हैन। ल, अब यो चाहिँ सम्झिनुहोस्, सानो सानो फुच्चे फुच्चे सानो कुरा छ, सानो बालबालिका, त्यसपछि अलि ठुलो, त्यसपछि युवा, त्यसपछि प्रौढ, त्यसपछि महिला, सकिहाल्यो नि। बाल विकास पूर्व के अरे बाल्य अवस्थाका बाल विकासका बालबालिका, त्यसपछि सबै बालबालिका, त्यसपछि युवा र वयस्क, त्यसपछि प्रौढ, त्यसपछि महिला। पाँचवटा याद भयो। लास्टको शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार, सकिहाल्यो, छवटै भइहाल्यो होइन। ल, त कहिलेकाहीँ फेरि सूत्रले चाहिँ फेल खान्छ, कहिलेकाहीँ हामी यहाँ लैङ्गिक विभेद हटाउने भनेर लेख्छौँ, अनि कहिलेकाहीँ शिक्षामा लैङ्गिक समानता हासिल गर्ने भन्यो भने अनि त्यसपछि फेल खाइन्छ नि साथीहरू। तर कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, लैङ्गिक महिला र पुरुषको समाजले दिएको गरेको विभेद हटाउने भन्या रहेछ भनेर चाहिँ सम्झिनुपर्छ है। ल, यसको की फर्म भनेको तपाईँको के हो भने, की फर्म की तपाईँले जाँचमा ठ्याक्क सम्झिने अथवा चाहिँ तपाईँलाई सजिलो तरिकाले सम्झिने भनेको एउटा पूर्व बाल्यावस्था, साना बालबालिका यो सम्झिनुहोस्। त्यसपछि तपाईँको बिस्तार सिस्तार हेरचाह सबै त्यस्ता बालबालिकालाई हेरचाह गर्नुपर्छ। त्यसपछि अनि सबै बालबालिका सम्झिनुहोस्, सबै बालबालिकालाई अनिवार्य निःशुल्क शिक्षा गुणस्तरयुक्त पहुँच, यो भइहाल्यो। त्यसपछि युवा र वयस्क सम्झिने, युवा र वयस्क सम्झिने, त्यसपछि प्रौढ सम्झिने, त्यसपछि महिलाको कुरा भन्दाखेरि लैङ्गिक कुरा सम्झिने र अनि गुणस्तर सम्झिने। यति पाँचवटा कुरा सम्झेपछि सकिहाल्यो नि, हैन? कुरो बुझ्नु नि। अझै साक्षरता यसरी सम्झिने। अब साथीहरूलाई सूत्रै चाहियो भने पुस युवा सालैगु भनेर सम्झिने। साथीहरूलाई पुस युवा सालैगु भनेर सम्झे हुन्छ। अब सम्झिनै पर्यो भने तपाईँलाई यस्तो चाहिन्छ भने, नत्र भने कन्सेप्टले पनि यसरी सम्झिन सकिन्छ। पूर्व बाल्यावस्था, सबै बालबालिका, युवा र वयस्क, सा भनेको साक्षरता, लै भनेको लैङ्गिक असमानता हटाउने, विभेद हटाउने र गुणस्तरमा सुधार गर्ने। ल, पुस युवा सालैगु भन्नु न, होइन? तपाईँहरूलाई 2015 सम्ममा लैङ्गिक समानता हासिल गर्ने भने हो, होइन? 2005 सम्ममा चाहिँ लैङ्गिक विभेद अन्त्य गर्ने र पछि लैङ्गिक समानता हासिल गर्ने भनेको छ। त्यो कुरा पनि अब साथीहरूले नोटमा हेरिहाल्नुहुन्छ, अरू बाँकी कुरा त मैले फ्याक्ट फ्याक्ट कुरा गर्ने हो है। पुस युवा सालैगु, पु पूर्व बाल्य अवस्था, स सबै बालबालिकालाई निशुल्क अनिवार्य गुणस्तरयुक्त शिक्षा, युवा युवा र वयस्कको चाहिँ शिक्षाको आवश्यकताको सुनिश्चितता, सा भनेको साक्षरतामा सुधार, त्यो पनि प्रौढ साक्षरता, त्यसपछि लैङ्गिक असमानता हटाउने र गु भनेको गुणस्तर सुधार गर्ने। सकिएन? पुस युवा सालैगु भन्नु न, पुस युवा सालैगु भन्नु न, लैङ्गिक विभेद हटाउने भन्नु न, लैङ्गिक विभेद हटाउने, सामाजिक रूपमा भएको विभेद त्यसलाई भन्छ लैङ्गिक विभेद। लिङ्ग भनेको चाहिँ छोरा र छोरी वा केटा र केटी, पुरुष र महिला। लैङ्गिक भनेको चाहिँ समाजले हेर्ने दृष्टिकोण, सामाजिक तर्फबाट हेरिन्छ। यो पनि क्वेसन सोधेको छ विगतमा हामीलाई है साथीहरू, त्यो पनि ख्याल गर्नु होला, त्यसरी पनि क्वेसन सोधेको छ। ल अब नेपालले थपेको कुरा पनि जान्छौँ है। अब नेपालको सन्दर्भमा यो के के भयो, यो चाहिँ विश्वले गरिराखेको कुरो भयो। अब नेपालले के गर्यो त्यसका बारेमा तपाईँहरूलाई चर्चा गर्छु म है त। ल यही लटमा पानी खाइहालौँ। नेपालमा के भयो? डकार कार्य ढाँचापछि नेपालमा भएको विकास, नेपालमा भएको कुराकानी। डकार कार्य ढाँचा पश्चात नेपालले गरेको प्रयास, नेपालमा भएको प्रयास अथवा नेपालले गरेको प्रयास के थियो त, हैन? नेपालले गरेको प्रयास। अब डकारमा सन् 2000 मा साइन गरेर आइसकेपछि नेपालले आफ्नो नीतिमा, आफ्नो कार्यक्रममा, आफ्नो योजनामा पनि यस्तो विषयवस्तु राख्नुपर्छ नि त। नेपालले के गर्यो त भन्दा एउटा ठुलो राष्ट्रिय कार्ययोजना बनायो, 15 वर्षे कार्ययोजना। त्यसलाई के भन्छन् भने इफा सम्बन्धी राष्ट्रिय कार्ययोजना भन्छन्। नेसनल फ्रेमवर्क बनायो एउटा, त्यसलाई के भन्छन्? हो, कार्य ढाँचाको नेपालको प्रभाव, नेपालको प्रभाव भने पनि भयो। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना सन् 2001 देखि सन् 2015 भन्ने एउटा प्रोग्राम बनायो। त्यसैमा सोध्छ क्वेसन तपाईँलाई, नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो, हैन, तत्कालीन रणनीति कुन चाहिँ हो, मध्यकालीन रणनीति कुन चाहिँ हो, दीर्घकालीन रणनीति कुन चाहिँ हो, हैन, यस्ता यस्ता कुरा यहाँनिर सोध्छ। ल यो माविको कक्षा हो साथीहरू, जिन्दगानी शिक्षक सेवा आयोगको माध्यमिक तहको क्लास हो। माध्यमिक पढेपछि निमावि प्रावि दुईटै तिनटै तहलाई भयो है, एउटै हुन्छ क्लास चाहिँ। तर के हुन्छ भने अहिले तपाईँको माविको एक्जामसम्म माविको सबै कुरा पढिन्छ, त केही फरक छैन, निमावि प्राविको नि उही हो। माथिल्लो धेरै ज्ञान लिएपछि थोरैलाई त त्यत्तिकै काम लागेको नि, हो कि होइन? ल तर क्वेसन चाहिँ निमावि प्राविमा धेरै आउँछ है। अब पहिला टार्गेट त्यही भएर माथिल्लो तहको राख्नुपर्छ हामीले। अब मङ्सिरमा खुल्ने त मावि हो नि त, पहिला त्यो सक्नु पऱ्यो, अनि त्यसलाई दोहोऱ्याउनु पऱ्यो, अनि फेरि निम्न माध्यमिक, अनि त्यसपछि प्राथमिक, होइन? ल अब नेपालले गरेको प्रयास भन्दाखेरि एउटा लेख्नुहोस्, सबैका लागि शिक्षा, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना भनेर लेख्नुहोस्। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना भनेर भन्नुहोस्। ल सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना भनेर लेख्नुहोस्। ल अब यसको एक दुईवटा क्वेसन राखौँ साथीहरूलाई। यसको अवधि कहिलेदेखि कहिलेसम्म हो, यसको अवधि, त्यसपछि यो कुन सम्मेलनसँग सम्बन्धित, केसँग सम्बन्धित, कुन सम्मेलनसँग सम्बन्धित, हैन, कुन सम्मेलनसँग सम्बन्धित छ यो सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना, डकार कार्य ढाँचा पश्चात नेपालले गरेको प्रयास भनेर माथि लेखाएको छु है, लेख्दै पढ्दै गर्नुहोस् है साथीहरू। त्यसपछि यसको लक्ष्य कतिवटा छन्, लक्ष्यहरू कतिवटा छन् यसका, हो।
लेख्नुहोस् ल, ल लेख्नुहोस्। अनि यसका रणनीति कतिवटा छन्, रणनीति स्ट्राटेजीहरू कतिवटा छन्, लक्ष्य प्राप्तिका लागि रणनीतिहरू कतिवटा छन्, यसका कार्य सम्पादन सूचकहरू कतिवटा छन्, कार्य सम्पादन सूचक, यसको अनुमानित खर्च कति हो, अनुमानित खर्च कति हो। ल यति कुराकानी लेख्नुहोस् त साथीहरू जिन्दगानीमा। अनि म यहाँ साथीहरू आज यता पनि जोडिनु भएको छ क्या र, यता पनि कुराकानी गर्छु है त। ल यताका साथीहरूलाई पनि कुराकानी के छ, खै कहाँ छ? ए ल लु सर बधाई छ हजुरलाई भन्नु छ। के को बधाई हो जिन्दगानीमा? खोइ त एन्सर लेखेको, यहाँ एन्सर लेखौँ न। ह ह ह उह म त भारत पुग्न लाग्यो सर, सर भन्नुहुन्छ। भारत किन भारत जाने? यो फर्स्ट पेपरको क्लास हो साथीहरू, फर्स्ट पेपर शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लास हो। लाइसेन्स पास हुनुभयो, ल ठिक छ, बधाई छ तपाईँलाई चाहिँ बधाई छ। यता मलाई पो बधाई दिइरहनु भएको छ साथीहरू। अब मैले त कुनै खासै जाँच दिएको छैन कहीँ पनि होइन, यता बधाई दिनुभयो। यति आउँछ, ल राम्रो, या एकदम राम्रो। ल यति यो भन्नु नि त अब। खोइ साथीहरू नमस्कार नमस्कार, जिन्दगानीमा के छ खोइ, कोही बोल्नुहुन्न त यहाँ त, रिसाउनु भएको छ कि क्या हो? कोही बोल्नुहुन्न त यहाँ त, यतातिर त कोही बोल्नुहुन्न त, के छ नि जिन्दगानीमा? छुपा रुस्तम साथीहरू त खुसु खुसु हेर्ने मात्रै रहेछ, यता त बोल्नुहुन्न त। कि यता म्यासेज नआएको हो? म्यासेज त आइरहेछ। सेकेन्ड पेपर के हुन्छ सर भने सेकेन्ड पेपर पनि सँगै एपबाट हटाउनु भयो भने छ, एपबाट कहाँबाट हट्नु नि? एपमा पनि छ, एपमा पनि आइरहेछ, यो आएको छैन र? ल सर जानिएन भन्नुभयो। ल यो त म भनिदिइहाल्छु नि जिन्दगानीमा, यो त म सबै भनिदिइहाल्छु नि, टेन्सन नमान्नुहोस्। ल निमाविको शिक्षक सेवाको क्लास सुरु हुन्छ। मावि पढेपछि निमाविलाई पनि भयो, प्राथमिक तहलाई पनि भयो, माथिको पढेपछि धेरै पढेपछि थोरै काम लागेन त जिन्दगानीमा। प्राथमिक तह नै भनेर चाहिँ अहिले नपढिहाल्नु, किन भन्दा पोहोर साल खुलेन अनि होइन, त्यो चाहिँ प्राथमिक तह किन नखुलेको कारण पनि छ फेरि, यसपालि नि खुल्दैन कि के हो भन्नु होला फेरि होइन। किन खुलेन त भन्दा प्राथमिक तहमा देशैभरिमा दरबन्दी धेरै छ, त्यो दरबन्दी चाहिँ माथिल्लो तहमा निम्न माध्यमिक तहमा दरबन्दी कम छ, शिक्षक छैनन्, त्यही भएर त्यसमा कन्भर्ट गर्ने भनेको छ, त्यही भएर है। ल त्यही भएर नखुलेको यसपालि पनि नखुल्न सक्छ प्राथमिक चाहिँ, त्यही भएर माथि फोकस गरेर पढ्ने, खुलिहाल्यो भने दिइहाल्ने, नत्र भने प्योर प्राथमिक तह भनेर साथीहरूले एडमिसन नगर्नु होला है। ल ओके, यसको अवधि ल अब म भनिदिइहाल्छु साथीहरूलाई, मैले कुरा आएँ। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना, यसको अवधि 2001 देखि 2015, सन् 2001 देखि 2000 नेपालले बनाएको एउटा कार्ययोजना हो, त्यही भएर राष्ट्रिय कार्ययोजना भनेर सम्झिनुहोस्। कहिलेकाहीँ यो यसको बच्चा पनि छ सानो, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको सानो बच्चा पनि छ, त्यही भएर है। त्यस्तो भयो भने माविमा निमाविमा कोटा थपिन्छ। सन् 2001 देखि सन् 2015 सम्म यो कुन सम्मेलनसँग सम्बन्धित छ भनेपछि डकार भन्नु पऱ्यो परेन? डकार कार्ययोजना डकार भनेर सम्झिनुहोस्, कार्ययोजना डकार, डकार कार्य ढाँचासँग सम्बन्धित छ।
लक्ष्य अब तपाईँले यहाँ धेरै साथीहरूले 6 लक्ष्य लेखिरहनु भएको थियो, हो कि होइन? 6 लक्ष्य लेखिरहनु भएको थियो, 6 + 1 भन्नु पऱ्यो नि। अब 6 + 1 भन्नु पऱ्यो नि। डकार कार्य ढाँचाको 6वटा थियो, 6 + 1 गरेर 7वटा भन्नुपर्छ यसको जम्मा। रणनीतिहरू 3वटा थियो, कार्य सम्पादन सूचक 18वटा रहेका छन् भने 295.3 अर्ब 2003 को अनुमानित खर्च अनुसार, हैन? ल यति कुरा मिलाउने साथी ल लेख्नुहोस् त जिन्दगानीमा। अनि यो थप गरेको लक्ष्य कुन चाहिँ हो? मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने भन्नु पर्यो। अघिको 6वटा लक्ष्य त तपाईँलाई आइहाल्छ, यो थप गरेको लक्ष्य पढेपछि सकियो। नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो भन्छ। नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो भन्छ। थप गरेको लक्ष्य कुन चाहिँ हो भनेर भन्दाखेरि कुन चाहिँ रहेछ? कुन चाहिँ हो? मातृभाषाको माध्यमबाट, मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने, आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने भन्नुपर्छ। शिक्षा के गर्ने? सुनिश्चित गर्ने भन्नुहोस् ल साथीहरू। मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने भन्ने चाहिँ नेपालले डकार कार्य ढाँचामा थप, केमा थप गरेको भन्दा त्यो डकार कार्य ढाँचाले राखेको लक्ष्यमा के थप्यो? एउटा लक्ष्य थपेर 7वटा बनाएको भनेर सम्झिने। ल अब लक्ष्य प्राप्त गर्नका लागि रणनीति बनाउनु पर्छ, स्ट्र्याटेजी बनाउनु पर्छ। अब 7 लेख्ने, नेपालको कार्ययोजनाको लक्ष्य 7वटा, डकार कार्य ढाँचाको लक्ष्य 6वटा, यसरी सम्झिने। अब साथीहरूले लक्ष्य प्राप्तिका लागि लिएका रणनीतिहरू वा रणनीतिक चरणहरू पनि भन्छन् त्यसलाई। तमदी, अमदी भने पनि हुन्छ, तमदी भने पनि हुन्छ, हैन? नेपाल बहुभाषिक मुलुक भएपछि एउटा थप्नु परेन, हो किन? तत्कालीन रणनीति, मध्यकालीन रणनीति र दीर्घकालीन रणनीति, है। ल नेपालले थप गरेको लक्ष्य त्यो। अब जिन्दगानीमा नेपालले थप गरेको लक्ष्य के रहेछ? यो रहेछ। अब रणनीतिहरू चाहिँ तिनवटा, रणनीति चाहिँ के हो? तिनवटा, मुख्य तिनवटा छन्, तिनवटा। यसलाई रणनीतिक चरण पनि भन्छन्। एउटा तत्कालीन रणनीति, के रणनीति? तत्कालीन रणनीति हो। यो चाहिँ सन् 2001 देखि 2005 सम्मको तत्कालीन रणनीति र दुई मध्यकालीन रणनीति। मध्यकालीन रणनीति, मध्यकालीन रणनीति भनेको सन् 2005बाट 2012, त्यसपछि जिन्दगानीमा तेस्रो नम्बरमा दीर्घकालीन रणनीति। दीर्घकालीन रणनीति चाहिँ के छ त? सन् 2012 देखि 2015 सम्म रहेको छ। यसरी टुक्रा बनाएको छ रणनीति, यसलाई स्ट्राटेजी बनाएको छ। यो चाहिँ रणनीतिहरू हो र यसका लागि बच्चा बच्चा, साना साना बच्चा, साना साना बच्चा कार्यक्रम पनि छ। अब के के कार्यक्रम छ, यसको कार्यक्रमहरू चाहिँ के के हो, कसले भन्न सक्नुहुन्छ ल भन्नुहोस्। नेपालकी 7 कि 1 भनेपछि थप गरेको, पहिला मसँग 6वटा थियो, 6वटामा एउटा थप गरेर 7वटा बनायो भनेपछि लक्ष्य कतिवटा भयो होला आफै विचार गर्नु न। साथीहरू, जिन्दगानीमा लक्ष्य कतिवटा भयो? 7वटा भएन।
के भन्नुहुन्छ? डकार कार्य ढाँचाले लिएको लक्ष्यमा एउटा थप गरेर बनाएको भनेपछि एउटा भयो कि सात? डकारले 6वटा थियो, 6वटामा एउटा थपे 7वटा भयो। नेपालको 7वटा जम्मा। डकारको जस्ताको तस्तै as it is copy paste र नेपालको एउटा छुट्टै थप गर्यो मातृभाषा गरेर 7वटा भयो। यसरी सम्झिने। अब यसका लक्ष्य रणनीतिका लागि अब कार्यक्रमहरू चाहिँ के के हो त? यसका कार्यक्रमहरू यो 1 देखि 15 सम्मका लागि अब कार्यक्रमहरू राखेको छ। कार्यक्रमहरू चाहिँ के के हो? लक्ष्य प्राप्तिका लागि कार्यक्रमहरू चाहिँ 1 नम्बरमा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, यो चाहिँ अर्कै पहिलेदेखि सुरु भएको योजनालाई आफूले लिएको मात्रै हो। यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना बीपीईपी, यसलाई हामी सर्टकटमा के भन्छौँ? बीपीईपी भन्छौँ। बीपीईपी परियोजना दोस्रो बीपीईपी दोस्रो। यो चाहिँ सन् 1999देखि 2004 सम्मको प्लानिङ, यो यसको कार्यक्रम। यो हामीले पढिरहनु पर्दैन यहाँ, किनभने यो चाहिँ पहिलेदेखि सुरु भइसकेको थियो, पहिलेदेखि सुरु भइसकेको थियो। त्यो पहिलेदेखि सुरु भएलाई त्यसले के गर्यो? ओनरसिप लिएको मात्रै हो, अर्कैले जन्माइसकेकोलाई आफूले लिएको, ओनरसिप लिएको। किन भन्दा डकार कार्य ढाँचा नै 2000मा भयो, यसलाई पढिरहनु पर्दैन। अब अर्को के पढ्नुपर्छ भने 2004देखि 9 सम्म यसको बच्चा, कार्ययोजनाको बच्चा सबैका लागि शिक्षा भन्ने पढ्नुपर्छ। राष्ट्रिय कार्ययोजना चाहिँ 15 सम्मको हो। त्यो 15 सम्मको प्रोग्राम पुरा गर्नका लागि यस्ता साना साना बच्चा जन्मायो, यसले टुक्रा बनायो क्या योजनालाई। सबैका लागि शिक्षा, त्यसलाई EFA भन्नु भन्छौँ, एजुकेसन फर अल भन्नु, एजुकेसन फर अल भन्ने प्रोग्राम छ। यो चाहिँ सन् 2004देखि 2009 सम्मको लागि। र अर्को तेस्रो प्रोग्राम छ विद्यालय क्षेत्र सुधार योजना भन्ने, विद्यालय क्षेत्र सुधार योजना भन्ने। विद्यालय क्षेत्र सुधार योजनालाई चाहिँ अङ्ग्रेजीमा के भन्छन्? स्कुल सेक्टर रिफर्म प्लान भन्छन्। स्कुल सेक्टर रिफर्म प्लान, यसैलाई भन्छ एसएसआरपी। यो चाहिँ सन् 2009देखि 2015 सम्मको लागि हो। ल 15मा सकियो यो, 15मा इन्चोन घोषणा आयो, 15मा अर्को आयो, हैन? एसएसडिपी होइन नि यसको, एसएसडिपी त इन्चोन घोषणाको हो नि साथीहरू, होइन? एसएसडिपी भन्न मिल्यो त? मिलेन है, एसएसडिपी नभन्नु है। ल हो, एसएसआरपी जन्माउनु त डकार सम्मेलन रहेछ, कस्तो कुरा बुझ्नु ल, ठ्याक्कै कुरा बुझ्नु। एसएसआरपी जन्माउने त को रहेछ? डकारबाट जन्मेको रहेछ एसएसआरपी, होइन? त्यो के हो एसएसआरपी भन्दा त त्यो नेपालको प्रोग्राम रहेछ एउटा, यसरी सम्झिनु। ल यहाँसम्म नबुझ्ने को हुनुहुन्छ लेख्नु त जिन्दगानीमा, अनि त्यसमा क्लियर कट गरौँ साथीहरू, लेख्नु त। एकदम ल मिलाइरहनु भएको छ होइन? इन्चोन घोषणाको त बाँकी छ नि, यसको त 15 सम्मको त थियो, यसको त जम्मा 15 सम्मको त थियो, तर फेरि एसएसडिपी हाम्रो अर्को पनि पढ्नुपर्छ पढ्न चाहिँ, तर यो दुईटा प्रोग्राम यसको भयो। कसको? यसको। यो यसले के भनेको छ, यसले के भन्दैछ यो केटोले भनेर भन्नु होला। यो चाहिँ डकार कार्य ढाँचा सन् 2000 पछि नेपालमा आएपछि नेपालले गरेको प्रयास के हो भन्दा एउटा प्रयास हो सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना। यो राष्ट्रिय कार्ययोजना बनायो 15 सम्मको लागि, ठुलो प्लान बनायो।
अब 15 सम्म एकैचोटि पुरा गर्दा त बिचमा डिस्टर्ब हुने भयो। यसले बच्चा जन्माएको हो के, साना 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 हैन। यसको अवधि चाहिँ 1 देखि 15 सम्म थियो। यो डकार कार्य ढाँचासँग सम्बन्धित छ। यसका लक्ष्यहरू डकार कार्य ढाँचाले बोकेको 6वटा लक्ष्य, एउटा लक्ष्य मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा सुनिश्चित गर्ने थपेर 7वटा बनायो। रणनीति 3टा छन्, सूचकहरू 18वटा छन्। यो चाहिँ डाटा याद गर्नुपर्छ तपाईँले, 18वटा चाहिँ हैन। तर त्यो यो पहिलाको डाटा हो, त्यही भएर खासै हेरिरहनु नपर्ला, अहिलेको रिसेन्ट डाटा चाहिँ हेर्नु पर्ला भन्ने मलाई लाग्छ। अनुमानित खर्च यति थियो। नेपालले थप गरेको लक्ष्य चाहिँ मातृभाषाको माध्यमबाट आधारभूत प्राथमिक शिक्षा सुनिश्चित गर्ने। यसको रणनीति 3टा, के के रणनीति भनेर यसरी टुक्राएको छ। 2001 देखि 5 सम्म एउटा, 5 देखि 12 सम्म अर्को, 12 देखि 15 सम्म अर्को, त्यसका साना साना कार्यक्रम पनि छ। अनि यसका कार्यक्रमहरू चाहिँ के के हुन् त भन्दा अर्कै 1999देखि 2004 सम्मको लागि बिपिपी सेकेन्ड भन्ने त्यो कार्यक्रम चलिरहेको थियो नेपालमा, तर ऊ उताबाट साइन गरेर आएपछि त्यो कार्यक्रमलाई पनि निरन्तरता दियो। अब किन छुट्टै कार्यक्रम बनाइरहनु पऱ्यो भने त्यो कार्यक्रमलाई निरन्तरता दिएको। त्यही भएर यसको आफ्नो बच्चा डकार कार्य ढाँचासँग यो सम्बन्धित छैन, तैपनि हामीले त्यसलाई उसले आफ्नो ओनरसिप लिएको भएर यसलाई पनि राख्छौँ, तर यसको बारेमा पढ्दैनौँ। अर्को थियो सबैका लागि शिक्षा भन्ने अर्को सानो बच्चा, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको चाहिँ बच्चा सबैका लागि शिक्षा भन्ने हो, शिक्षा कार्यक्रम हो। एजुकेसन फर अल भन्ने प्रोग्राम चाहिँ 4 देखि 9 सम्म, यो 4 देखि 9 को यो चाहिँ पढ्नुपर्छ हामीले। यसको उद्देश्य कुन चाहिँ हो कुन चाहिँ होइन, यसका रणनीतिहरू के अरे लक्ष्यहरू कतिवटा रहेका थिए, उद्देश्य कतिवटा रहेको थियो, यसका कम्पोनेन्ट्सहरू के के छन्, यस्ताका बारेमा यहाँ चर्चा गर्नुपर्छ। र विद्यालय क्षेत्र सुधार योजना, यसको त धेरै धेरै ठाउँमा आउँछ नि यो एसएसआरपी भन्ने होइन कुरो हुँदैन, यो एसएसआरपीको बारेमा धेरै पढ्छौँ हामीले। यो दुईटाको बारेमा हामी भोलि चर्चा गर्छौँ होइन। के छ जिन्दगानीमा ल भन्नुहोस्, के छ त? हो ल, तपाईँहरूको कमेन्ट आज आइरहेको छैन, ठिक छ। यो शिक्षक सेवा आयोगको क्लास हो। चिसो छ भन्नुभएको छ, चिसो छैन। हस् हस् साथीहरू, जिन्दगानीमा अब अर्को क्लास सुरु हुन्छ, अब भोलि बाँकी कुरा गरौँला है। पुरानो भिडियो पनि एकचोटि सर तपाईँले हेरेर आउनुभयो भने फ्लिप क्लासरुम हुन्छ होइन, सजिलो हुन्छ होइन, त्यो एउटा प्रकारको क्लास पनि हो। भिडियो छिट्टै है भन्न चाहिँ यो छिट्टै त आइहाल्छ, भरे बेलुकासम्म आउँछ है त। धन्यवाद साथीहरू, शुभरात्रि, नमस्कार।